दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो निर्वाचन हुन लागेको छ र यो अहिलेको समयअनुसार चाहिँ 7 बजेदेखि 9:30 बजेसम्म फर्म वितरणको काम रहनेछ र त्यसका लागि चाहिँ महिला र पुरुषको छुट्टा छुट्टै लाइन रहेको छ र यहाँ चाहिँ लामो लाइन रहेको छ, पछाडिसम्म लाइन रहेको छ, पानी पर्न लागिरहेको छ र लाइन लिने केन्द्रमा जानेको आकाङ्क्षीहरू एकदमै बाक्लो सङ्ख्यामा यहाँ देखिरहेका छन्। र यही बेला चाहिँ अहिले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह आफ्नो फर्म लिनका लागि माथि जानुभएको छ। यहाँ चाहिँ निर्वाचन आयोगको कार्यालय पनि रहेको छ र भित्र रवि लामिछाने र सभापति र यहाँ जुन बालेन्द्र शाह जुन वरिष्ठ नेताको दावेदारी हुनुहुन्छ उहाँहरूको लागि अहिले माथि समय छुट्याइएको छ। यो 7 बजेदेखि 7:30 बजेसम्मको समय उहाँहरूको लागि विनियोजन छुट्याइएको समय हो र अहिले यहाँ माथि फर्म लिएर उहाँहरू आउँदै हुनुहुन्छ केही बेरमा भने अन्य केन्द्रीय सदस्यहरूका आकाङ्क्षीहरू चाहिँ यहाँ लाइनमा लामबद्ध भएर बसिरहेका छन् र हामी यहाँ दृश्य देखिरहेका छौँ। सबैजनाले चाहिँ दुईजना नेता बाहेक अरूले फर्म लिनुपर्ने अवस्था रहेको छ र एकदमै बाक्लो सङ्ख्याका यी आकाङ्क्षीहरू निकै नै बाक्लो सङ्ख्यामा यहाँ रहेका छन् र आज हामीले तपाईँलाई यहाँबाट यो दृश्य देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आजको यो विशेष दिन हिजै हुनुपर्थ्यो यो काम, आज एक दिन ढिलाइ भएको छ र अहिले कम्तीमा पनि 99 जना चाहिँ छनौट हुनेछन् आज यहाँबाट। र देख्न सक्नुहुन्छ विभिन्न विशिष्ट व्यक्ति, अहिले मन्त्री प्रतिभा रावल लगायतका, पुरुषोत्तम यादव लगायतका नेता चाहिँ अहिले भित्र सजिलै प्रवेश गरिरहेका छन् र यहाँ चाहिँ अरू विभिन्न प्रत्याशीहरू चाहिँ अहिले यहाँ यत्तिकै पानी परिरहेको छ, माथि सिमसिम पानी छ, अहिलेसम्म चाहिँ पानी सहन सक्ने अवस्था रहेको छ। र हेर्नुहोला, श्रद्धा कुँवर लगायतका, पुरुषोत्तम यादव लगायतका नेता यहाँ रहनुभएको छ।
Excuse me. Excuse me.
लाइनै हुनुहुन्छ उहाँहरू पनि। ठिक छ, ठिक छ, अब वितरण गर्नु भयो।
दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केही सांसदहरू भित्र छिरिसकेपछि चाहिँ केही बाहिर चाहिँ अहिले निराश दुखी पनि भइरहेका छन्। केही सांसदहरू भित्र चाहिँ केही सांसदहरू प्रवेश पाउँदा उनीहरू चाहिँ बाहिर केही आक्रोशित पनि भइरहेका छन्।
सांसदहरू यहीँ छन् त।
के भन्यो हजुर? हिजोको सूचना हो यो?
यहाँ उभिनु भएको त।
दर्शकवृन्द, यति बेला यो व्यवस्थापनमा निकै नै असन्तुष्टि जनाइरहेका छन्।
दर्शकवृन्द, बाइक पनि यता आइज, बाइक पाउ। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको यो फर्म वितरणको काम छ। व्यवस्थापन अत्यन्तै नाजुक, अत्यन्तै निकृष्ट यो व्यवस्थापन भन्नुपर्छ। कहिले महिलालाई एकै ठाउँमा भनेको छ, कहिले पुरुषलाई अर्को ठाउँमा भनेको छ, कहिले यता भनेको छ, कहिले उता भनिरहेको छ, कहिले पानी परिरहेको छ, दुःख असाध्यै दिइरहेको छ। यो फर्म लिने मात्र कुरा हो, फर्म त अनलाइनबाट पनि लिन सकिने कुरा थियो, तर अनलाइनबाट डाउनलोड पनि गर्न सकिन्थ्यो, तर त्यो व्यवस्थापन चाहिँ नभएको एकदमै यहाँ चाहिँ यो अप्ठ्यारो अवस्था पारिदिएको अवस्था रहेको छ। हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ अब अहिले माथि चाहिँ सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह चाहिँ माथि जानु भएको छ र अहिले यहाँ केही बेरमा उहाँ निस्किँदै हुनुहुन्छ, सम्भवतः फर्म लिएर निस्किँदै हुनुहुन्छ। र अहिले चाहिँ यहाँ यो ठाउँ खाली गरिएको अवस्था छ र यहाँबाट चाहिँ अहिले केही बेरमा निस्किँदै हुनुहुन्छ, सम्भवतः केही बेरमा छिट्टै उहाँ निस्किँदै हुनुहुन्छ। एकदमै अत्यन्तै अस्तव्यस्त छ। उहाँ माथिदेखिको लाइन हेर्नुभयो भने तलसम्म निकै लामो लामो छ, निकै नै लामो लाइन छ। करिब 200 भन्दा बढी चाहिँ आकाङ्क्षी, 200-300 भन्दा बढी आकाङ्क्षी चाहिँ देखिरहेको छु मैले आफैले यहाँ आँखाले गर्ने भने। सम्भवतः यो लाइनमा बसेका जति सबै आकाङ्क्षी हुन् भने कम्तीमा 300 जना जस्तो चाहिँ यहाँ देखिन्छन्। र प्रधानमन्त्री माथि रहँदै हुँदै गर्दा यहाँ गाडी तम तयार अवस्था रहेको छ। प्रधानमन्त्रीका लागि गाडी तम तयार अवस्थामा रहेको छ। उहाँ केही बेरमा फर्म भरेर आउँदै हुनुहुन्छ। यो कार्यालय यहाँनिर छ, यहाँबाट चाहिँ फर्म भर्दै हुनुहुन्छ माथि प्रधानमन्त्री। वरिष्ठ नेताको रूपमा यो यही अफिसै नै यही हो, यही हुनुहुन्छ। र यसरी चाहिँ अहिले उहाँ बाहिरिँदै हुनुहुन्छ। अत्यन्तै व्यवस्थापनको हिसाबले अत्यन्तै यो अस्तव्यस्तै देखिन्छ। र हुन त अहिले तत्कालीन अवस्थामा चाहिँ केन्द्रीय सदस्यका लागि फर्म वितरण गर्ने समय होइन, 7:30 बजेदेखि हो यो। प्रधानमन्त्री र माफ गर्नुहोला, सभापति र वरिष्ठ नेताका लागि यो समय छुट्याइएको छ। र यहाँबाट चाहिँ आज यो काम अगाडि बढिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। र आजको दिनमा चाहिँ अन्ततः एक दिन ढिला भएर पनि निर्वाचनको काम अगाडि बढिरहेको छ। विशेष गरी 7:30 बजेदेखि 9:30 बजीसम्म केन्द्रीय तहका आकाङ्क्षीले उम्मेदवारी दिन सक्नेछन् भने त्यसपछि चाहिँ दाबी विरोधको समय 11 बजीसम्म रहनेछ। दाबी विरोध प्रकाशित, दाबी विरोधमा कसैले दाबी उजुरी गर्न सक्नेछ, त्यसपछि त्यसबारे छलफल हुनेछ। त्यसको 11 बजीसम्म त्यो काम सबै सकिसकेपछि चाहिँ उतातर्फ आज 11 बजे पछाडि चाहिँ अन्तिम नामावली दाबी विरोध परिसकेपछि त्यसको बारेमा छलफल भइसकेपछि त्यो अन्तिम नामावली चाहिँ 11 बजे पछाडि निस्किनेछ। र भोलिबाट निर्वाचन बिहानको समयलाई छुट्याएको छ र बिहानबाट चाहिँ यो काम चाहिँ अगाडि बढ्नेछ, अर्थात् निर्वाचन काम अगाडि बढ्नेछ। र अहिले प्रधानमन्त्री र यहाँ चाहिँ वरिष्ठ नेताका लागि चाहिँ यो ठाउँ एकदमै खाली गरिएको अवस्था रहेको छ। यसरी कुन बेला आउनुहुन्छ हामी कोर्नेछौँ। दर्शकवृन्द, भर्खरै यहाँ लाइन बसेका यति ठुलो भिड रहेको थियो। अब एक घन्टापछिलाई सर्यो भनेर फेरि अर्को एउटा सूचना आयो, जसले गर्दा चाहिँ केही भिड चाहिँ जुन बसेको थियो त्यो चाहिँ यताउता सारिएको छ। प्रधानमन्त्री र सभापति जो रहनुभएको छ, वरिष्ठ नेता र सभापतिको लागि फर्म भर्ने काम माथि रहनुभएको अवस्था चाहिँ अहिले यहाँ देखिएको छ।